निर्णय कार्यान्वयनको एक दशकपछि फ्री भिसा फ्री टिकट नीतिको पुनरावलोकन गर्ने सरकारको तयारी। व्यवहारिक रूपमा पनि नीति कार्यान्वयन फितलो भएको सरकारको ठहर। नविनतम प्रविधिमा आधारित गुणस्तरीय सेवा प्रदान गर्न टेलिकमलाई गृहमन्त्रीको आग्रह। दुर्गम क्षेत्रमा ई-डिजिटल सेवाको पहुँच सुनिश्चित गर्न आवश्यक पूर्वाधार निर्माणमा सरकारको जोड। र बिहिबार शेयरबजारमा दोहोरो अङ्कको हरियाली। नेप्से परिसूचक पुनः 2700 अङ्कमा उक्लिँदा कारोबार रकम पनि 11.5 अर्ब रुपैयाँ माथि। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले निर्णय कार्यान्वयनको एक दशकपछि खाडी मुलुकहरूमा वैदेशिक रोजगारीका लागि लागू गरेको फ्री भिसा फ्री टिकट नीतिको पुनरावलोकन गर्न गृहकार्य थालेको छ। यो नीति कार्यान्वयनमा आउँदा म्यानपावर व्यवसायीहरूले कार्यकाल सञ्चालन खर्च समेत धान्न मुस्किल भएको भन्दै लामो समयदेखि पुनरावलोकन माग गर्दै आएका छन्। व्यवहारिक रूपमा पनि नीति कार्यान्वयन फितलो भएपछि सरकारले नीति पुनरावलोकनका लागि गृहकार्य अघि बढाएको हो। श्रम मन्त्रालयले उक्त नीतिको सकारात्मक र नकारात्मक पक्षहरूको अध्ययन थालेको छ भने व्यवसायीहरूले फ्री भिसा फ्री टिकट नीति अभिशापको संज्ञा दिँदै तत्काल परिवर्तन आवश्यक रहेको बताएका छन्। सरकारी नीति ल्याउँदा तत्कालीन समयको आशय परिपूर्ति भयो कि भएन, व्यवसायीलाई कस्तो असर पर्यो भनेर रिभ्यू गर्न लागेको र अध्ययन विश्लेषणपछि थप निर्णयले लिने श्रम मन्त्रालयका सहसचिव पीताम्बर घिमिरेले बताउनुभयो। उहाँले श्रम मन्त्रीले पनि यो नीतिको कार्यान्वयनमा चासो देखाइरहनु भएको जानकारी पनि गराउनुभयो।
एक दशक अगाडि फ्री भिसा फ्री टिकट चाहिँ सर्टेन कन्ट्रीहरूमा जानुको लागि त्यसरी चाहिँ निर्णय भएर त्यो अहिले चाहिँ कार्यान्वयनमा छ। मन्त्रालयबाट विभिन्न समयमा गठित केही प्रतिवेदनहरूले पनि यसको चाहिँ पुनरावलोकन गरेर यसमा पुनर्विचार गर्नुपर्छ भन्ने त्यो चाहिँ छ र छलफल पनि चलिरहेको छ। अहिले चाहिँ यसमा चाहिँ अब हाम्रो यो चाहिँ एक दशक पनि भयो यो लागू भएको र यसका सबै पक्षहरू, सकारात्मक पक्षहरू, नकारात्मक पक्षहरू र यसको खास गरेर इम्प्याक्ट कस्तो परेको छ, सरकारको पोलिसी ल्याउँदाखेरिको त्यति बेला निर्णय गर्दाखेरिको आशय परिपूर्ति भयो कि अथवा यसले काहीँ साइड इफेक्ट पारेर केही समस्या छ कि भन्ने खालको चाहिँ अध्ययन विश्लेषणको काम भएको छ। केही प्रतिवेदनहरूले यसलाई चाहिँ पुनर्विचार गर्नुपर्छ भन्ने खालको कुरो पनि आएको छ र माननीय मन्त्रीज्यूबाट पनि हाम्रो वार्षिक प्रगति समीक्षा लगायतको हाम्रो उसमा यसमा को चाहिँ यसका चाहिँ सकारात्मक नकारात्मक यसका चाहिँ कहाँ कहाँ इम्प्याक्ट पोजिटिभ नेगेटिभ इम्प्याक्ट के परेका छन्, यसलाई चाहिँ अझ कसरी हामी व्यवहारिक र श्रमिक मैत्री बनाउन सकिन्छ, यसमा चाहिँ अध्ययन विश्लेषण गरेर एउटा रिकमेन्डेसन गरेर हामी निर्णयमा पुग्नुपर्छ भन्ने खालको कुराकानी भएको छ।
यता नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष भुवन गुरुङले यो नीतिलाई बिना अध्ययन लागू गरिएको पुनरावलोकनमा ढिलाइ गर्न नहुने माग गर्नुभयो। कुनै पनि मुलुकलाई निशुल्क वा सशुल्कमा कामदार लैजाने निर्णय लिने अधिकार उनीहरूकै भएको भन्दै उहाँले व्यवहारिक पक्षलाई हेरेर यो नीतिमा तत्काल पुनरावलोकन गर्नुपर्ने स्पष्ट पार्नुभयो।
दुई किसिमको मागपत्र हुन्छ, एउटा सशुल्क एउटा निशुल्क, त्यसरी जाँदा पनि हुन्छ। जस्तै कुनै पनि देशको माग भनेको हामीले चाहेर हुने होइन, त्यो देशको चाहिँ आवश्यकता अनुसार हुने हो। त्यसले गर्दा सशुल्कलाई निशुल्क भनेर लेखेर त्यो खालको नीतिगत रूपमा चाहिँ त्यो खालको त्यो त्रुटि बनाएर त्यसले सबै सेक्टरमा चाहिँ सबै पक्षलाई चाहिँ असर पर्ने गरेर त्यो चाहिँ सम्भावना देखिँदैन। त्यसले गर्दा यो फ्री भिसा भन्ने नाममा चाहिँ तपाईँको चाहिँ न व्यवसाय सम्मान हुन सक्ने न राज्यले कर पाउने। त्यसले गर्दाखेरि जहाँ जहाँ चाहिँ तपाईँको फ्री भिसा पाउँछ त्यो हामीले भनेर हुन्न। त्यो जस्तै अमेरिकन बेस्ड कम्पनीहरूले जुनसुकै वर्ल्डमा जुनसुकै देशको चाहिँ कम्पनीहरू भए पनि अमेरिकन बेस्ड कम्पनीले फ्री भिसा फ्री टिकट नै दिएको हुन्छ, त्यो व्यवसायले पालन गरिरहेको छ। जस्तै युरोपियन कन्ट्रीहरूमा जति पनि माल सामान पठाउँछन् ती कम्पनीहरूले पनि फ्री भिसा फ्री टिकट दिइरहेको छ, त्यो व्यवसायले पालन गरिरहेको छ। जति लोकल मार्केट छन्, जति लोकल कम्पनीहरू छन्, उहाँहरूले चाहिँ त्यो सम्भावना छैन। त्यो सम्भावना नभएपछि फ्री भिसा फ्री टिकट नै जानुपर्छ भन्ने बाध्यतात्मक गरेर त्यो नीतिगत रूपमा मात्रै त्यो चाहिँ एउटा कागजी रूपमा कागजी रूपमा मात्रै प्रयोग गर्न खोज्यो भने त्यसले चाहिँ खास सबैलाई असर पारेको विषय नै त्यही नै हो।
श्रमिक पठाउने सन्दर्भमा नेपालको प्रतिस्पर्धी एसियाली 14 मुलुकसँग भइरहेको छ। अन्तर्राष्ट्रिय मापदण्ड र अभ्यास अनुसार समय सापेक्ष लागत निर्धारण गरिनुपर्छ। उक्त निर्धारणलाई मान्ने व्यवसायीहरू तयार रहेको भन्दै यो नीतिको पुनरावलोकन गरेर वैदेशिक रोजगारीलाई थप व्यवस्थित र सुरक्षित बनाउनु पर्ने सङ्घका अध्यक्ष गुरुङको भनाइ छ। नेपाल बिल्डकन अन्तर्राष्ट्रिय प्रदर्शनीको 11औं संस्करण सुरु भएको छ।
मिडिया स्पेस सोलुसन प्राली र Future X Trade Fair and Invest प्रालीको संयुक्त आयोजनामा बिहिबारबाट काठमाडौँको भ्रिकुटी मण्डपमा प्रदर्शनी सुरु भएको हो। नेपालको समग्र निर्माण क्षेत्रको विकास गर्ने उद्देश्यले विगत एक दशकदेखि निरन्तर आयोजना हुँदै आएको अन्तर्राष्ट्रिय प्रदर्शनी आगामी आइतबारसम्म चल्नेछ। निर्माण क्षेत्रसँग सम्बन्धित अन्तर्राष्ट्रिय प्रदर्शनीको यो संस्करणमा 130वटा कम्पनीको 200 भन्दा बढी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डहरू सहभागी रहेका छन्। प्रदर्शनीले नेपालको निर्माण उद्योगलाई आधुनिक प्रविधिसँग जोड्दै पूर्वाधार विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने आयोजकको विश्वास छ। सस्तो मूल्यमा घर बनाउनेदेखि लिएर निर्माण क्षेत्रसँग सम्बन्धित सबै निर्माण सामग्रीलाई एउटै छानामुनि खोज्नेहरूको लागि प्रदर्शनी उत्कृष्ट प्लेटफर्म रहेको पनि आयोजकको भनाइ छ।
130वटा कम्पनीको 200 भन्दा बढी ब्रान्डहरू यहाँ रहेका छन्, जसमा चाहिँ नि नेपालबाट 65% र विदेशी 35% कम्पनीहरू रहेका छन्। सो यसपालिको विशेषता भनेको नै हामीले गएका वर्षहरूभन्दा योपालि नेपाली कम्पनी, नेपालमा उत्पादन भएका प्रडक्टहरूको स्टलहरू बढी देख्न सक्छौँ र त्यो सँगसँगै यहाँ चाहिँ सस्तोमा घर बनाउनेदेखि लिएर विभिन्न टाइपका घरहरू, फ्याब्रिकेटेड, प्रिफ्याब्रिकेटेड, हजुरको डोम हाउसदेखि लिएर निर्माण क्षेत्रसँग सम्बन्धित हरेक कुराहरू चाहिँ यहाँ एकै छानामुनि हेर्ने एउटा हामीले वातावरण सिर्जना गरेका छौँ। र यो प्रदर्शनीमा चाहिँ नि आम नागरिकदेखि लिएर नेपालका उत्कृष्ट architect, engineers, interior designers, builders, कन्ट्र्याक्टर्सदेखि लिएर जुनसुकै प्रोजेक्टमा काम गर्नुभएकाहरूलाई पनि यहाँ अवलोकन गर्दा चाहिँ केही न केही नयाँ कुराहरू उहाँले हेरेर त्यो कुरा यहाँ इम्प्लिमेन्ट गर्ने हामीले एउटा मौका पनि यहाँ प्रदान गरेका छौँ।
यसपटकको एक्सपोमा गत वर्ष जस्तै हेभी इक्विपमेन्ट, प्रिफ्याब र निर्माण सामग्रीका स्टल पनि राखिएका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले नवीनतम प्रविधिमा आधारित गुणस्तरीय सेवा प्रदान गर्न नेपाल टेलिकमलाई आग्रह गर्नुभएको छ। टेलिकमको 22औं वार्षिक उत्सवको अवसर पारेर काठमाडौँमा आयोजित कार्यक्रममा गृहमन्त्री अर्यालले नवीनतम प्रविधिमा आधारित गुणस्तरीय सेवा प्राप्त गर्नु सेवाग्राहीको हक र अधिकार भएको भन्दै त्यसतर्फ विशेष ध्यान दिन अनुरोध गर्नुभएको हो। सन्तुष्ट ग्राहक नै कम्पनीको दिगो विकास र स्थायित्वको आधारस्तम्भ भएको उहाँको भनाइ छ। गृहमन्त्री अर्यालले आगामी दिनमा पनि ग्राहक सन्तुष्टिलाई केन्द्रमा राखे अत्याधुनिक सेवा प्रवाह हुनेमा आफू विश्वस्त रहेको भन्दै कम्पनीको बृहत सञ्जाल, पूर्वाधार, दक्ष मानव संसाधन र बजार सम्भावनाको कुशल व्यवस्थापन मार्फत प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्नु परेमा जोड दिनुभयो। उहाँले टेलिकम सेवा प्रदायक मात्र नभई राज्यको डिजिटल मेरुदण्ड रहेको पनि स्पष्ट पार्नुभयो।
सन्तुष्ट ग्राहक नै कम्पनीको दिगो विकास र स्थायित्वको आधारस्तम्भ हुन् भन्ने विषयलाई आत्मसात गर्दै कम्पनीले आगामी दिनमा समेत नयाँ नयाँ प्रविधिमा आधारित अत्याधुनिक सेवा प्रवाह गरी ग्राहक सन्तुष्टिलाई केन्द्रमा राखी सेवा प्रवाह गर्नेछ भन्नेमा विश्वस्त रहेको छु। साथै नेपाल टेलिकमले प्रतिस्पर्धी बजारमा आफ्नो सार्वजनिक दायित्व, सेवा गुणस्तर र प्रविधिगत नवप्रवर्तनलाई समुन्नतमा राख्दै, सन्तुलनमा राख्दै ग्राहक सन्तुष्टिलाई पहिलो प्राथमिकतामा लिनेछ भन्ने विश्वास लिएको छु। कम्पनीले आफ्नो बृहत सञ्जाल, प्रचुर पूर्वाधार, उत्कृष्ट र दक्ष मानव पुँजी, पर्याप्त बजार सम्भावना, उपलब्ध स्रोतको कुशल व्यवस्थापन एवं परिचालन गरी प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्नेतर्फ आफूलाई अगाडि बढाउन आग्रह गर्दछु।
कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयकै सचिव लक्ष्मी कुमारी बस्नेतले देशभरका 749 स्थानीय तहहरूमा 4G सेवाको पहुँच विस्तार भएको जानकारी गराउनुभयो। टेलिकम सञ्चालक समितिकै अध्यक्ष समेत रहनुभएको बस्नेतले नयाँ प्रविधि र अनुसन्धानलाई आत्मसात गर्दै टेलिकमले सर्वसुलभ रूपमा गुणस्तरीय सेवा प्रदान गरिरहेको दावी गर्नुभयो। उहाँले देशको प्रमुख दूरसञ्चार सेवा प्रदायकका रूपमा टेलिकमले कनेक्टिभिटी उपलब्ध गराई टेलिहेल्थ, टेलिमेडिसिन र टेलिएजुकेसन जस्ता सेवाको विकासमा ध्यान दिन आवश्यक रहेको पनि उल्लेख गर्नुभयो। विशेष गरी दुर्गम क्षेत्रमा ई-डिजिटल सेवाको पहुँच सुनिश्चित गर्न आवश्यक पूर्वाधार निर्माण जरुरी रहेको उहाँको भनाइ छ।
विश्वव्यापी रूपमा प्रविधिमा भइरहेको द्रुत परिवर्तन अनुरूप सेवाग्राहीहरूको माग तथा चाहना समेत बढेर गएको अवस्थामा नयाँ प्रविधि र अनुसन्धानलाई आत्मसात गरी सर्वसुलभ रूपमा आम सेवाग्राहीलाई गुणस्तरीय सेवा प्रवाह गर्न नेपाल टेलिकमले महत्त्वपूर्ण कार्य गर्दै आइरहेको छ। नेपाल टेलिकमले देशको प्रमुख सेवा प्रदायकको रूपमा कनेक्टिभिटी उपलब्ध गराई टेलिहेल्थ, टेलिमेडिसन र टेलिएजुकेसन जस्ता सेवाको विकासलाई ध्यान दिनुपर्ने देखिन्छ। विशेष गरी दुर्गम क्षेत्रहरूमा ई-डिजिटल सेवाहरू पुग्ने गरी आवश्यक ढाँचा तयार गर्न जरुरी छ।
त्यस अवसरमा सचिव बस्नेतले टेलिकममा रहेका कर्मचारीहरूको वृद्धि विकास र अन्य मागहरू सम्बोधन गर्न मन्त्रालय तयार रहेको पनि स्पष्ट पार्नुभएको छ। यसअघि टेलिकमको 22औं वार्षिक उत्सव मनाइरहँदा कर्मचारीहरूले मौन विरोध प्रदर्शन गरेका थिए। टेलिकममा आबद्ध तीनवटा कर्मचारी सङ्गठनहरूले आवधिक बढुवा, कर्मचारी विनियमावलीको संशोधन, सेवा सुविधा लगायत माग राख्दै विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले साधारण सभाबाट स्वीकृत बोनस तथा नेपाल सरकारको निर्णय अनुसारको महँगी भत्ता वितरण रोकिएको प्रति पनि आपत्ति जनाएका छन्। अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 को नाम परिवर्तन गर्न सरकारले समय माग गरेको छ। बिहिबार सिंहदरबारमा बसेको विधायन व्यवस्थापन समितिको बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले उक्त विधेयकको नाम परिवर्तन गर्न समितिसँग समय माग गरेको हो। सांसदहरूले विधेयकको शीर्षकमा अभौतिकको ठाउँमा अमूर्त लेख्नुपर्ने माग राखेका छन्। नेपाली भाषा संस्कृतिको महत्त्व अतुलनीय रहेकाले कानुनमा स्थापित गरिने शब्दमा समेत कला र संस्कृतिको मर्म झल्किने गरी नाम राख्नुपर्ने सांसदहरूको धारणा छ।
जुन कन्भेन्सनको नेपालीकरण भएको र त्यसमा पनि अमूर्त भन्ने शब्द प्रयोग भएको नाममा भन्ने कुरा छ। त्यसो हुँदा चाहिँ यसको नाम अभौतिक को ठाउँमा अमूर्त सांस्कृतिक सम्पदाको संरक्षण सम्बन्धी विधेयक भन्दा पुग्छ होला जस्तो लाग्छ। व्यवस्था गर्न बनेको विधेयक त्यो लामो त्यो परम्परागत ढङ्गको नामलाई चाहिँ थोरै सर्ट गर्न सकिन्छ होला, छोटो बनाउन सकिन्छ होला भन्ने लाग्छ मलाई नामको सन्दर्भमा।
बैठकमा समिति सभापति तुलसी कुमारी दाहालले नामको बारेमा निर्णय गर्न सरकारले समय माग गरेको भन्दै दफावार छलफल अगाडि बढाउनुभयो। बैठकमा बोल्ने अधिकांश सांसदहरूले स्थानीय तहमा सांस्कृतिक सम्पदाको सूचीकरण गर्न लगाउने भनेर मात्रै नपुग्ने बताउँदै त्यसलाई प्रभावकारी कार्यान्वयन गराउन बजेटको व्यवस्था हुनुपर्ने धारणा राख्नुभएको थियो। सांसदहरूले सन्धि र सम्झौता गर्ने अधिकार सङ्घ सरकारलाई मात्र भएको भन्दै सोही अनुसार अगाडि बढ्नुपर्ने धारणा राखेका थिए। शेयर बजारमा दोहोरो अङ्कको हरियाली छायासँगै नेप्से परिसूचक पुनः 2700 अङ्कमा उक्लिएको छ। बिहिबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 27.91 अङ्कले बढेर पुनः 2700 अङ्कमा उक्लिएको हो। नेप्से परिसूचक अघिल्लो कारोबार दिनको तुलनामा 1.01% बढेर 2708.70 अङ्कमा पुगेको छ। यस दिन व्यापार बाहेकका समूहले समग्र परिसूचकमा हरियाली छाएको हो। निर्जीवन बिमा र अन्य समूहको परिसूचक करिब 1%ले बढ्दा जलविद्युत, लगानी र जीवन बिमा समूहको परिसूचक 1% भन्दा धेरैले बढेको छ। यस्तै विकास बैङ्क समूहको परिसूचक करिब 1%ले बढ्दा बाँकी सबै समूहको परिसूचक 1% भन्दा कमले बढेका छन्। आज बढेको बजारमा कारोबार रकम र सेयर सङ्ख्या दुवैमा वृद्धि आएको छ। दिनभर कुल 326 कम्पनीको 3,55,74,000 कित्ता सेयर 11 अर्ब 58 करोड 28 लाख रुपियाँ बराबरमा किनबेच भएको हो। आज भएको कारोबार रकम अघिल्लो दिनको तुलनामा 4 अर्ब 8 करोड 31 लाख रुपियाँ बराबरले धेरै हो। अघिल्लो कारोबार दिन 1,66,82,000 कित्ता सेयर 7 अर्ब 49 करोड 97 लाख रुपियाँ बराबरमा सीमित भएको थियो। कारोबार रकमको आधारमा आज युनियन हाइड्रो पावर अग्रस्थानमा छ। कम्पनीको 58 करोड 70 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। यस्तै राधी वित्त कम्पनीको 57.5 करोड बराबरको सेयर कारोबार हुँदा एसवाई प्यानल नेपालको पनि 53 करोड 74 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज नेप्से परिसूचकमा हरियाली छाउँदा कालिन्चोक दर्शन, सुपरमादी हाइड्रो पावर र मोदी इनर्जीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। यस्तै Ridi power company, Khanikhola hydro power र घलेम्दी हाइड्रो पावरको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। यता अघिल्लो दिन सकारात्मक सर्किट लागेको सुपरमाई हाइड्रो पावरको सेयर मूल्य भने आज नकारात्मक सर्किट लेभलमा घटेको छ। बिहिबार सुन र चाँदीको मूल्य घटेको छ। अघिल्लो दिनको तुलनामा आज सुन तोलामा 9,500 रुपियाँले घटेको हो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार सुनको कारोबार मूल्य आज प्रति तोला 2,95,200 रुपियाँ निर्धारण भएको छ। बुधबार सुनको मूल्य एकै दिन तोलामा 14,400 रुपियाँले बढेर प्रति तोला 3,04,700 रुपैयाँ कायम भएको थियो। त्यस्तै चाँदीको मूल्य आज तोलामा 620 रुपैयाँले घटेको छ। बिहिबार चाँदी प्रति तोला 4,980 रुपैयाँमा कारोबार भएको छ। बुधबार चाँदी तोलामा 265 रुपैयाँले बढ्दा प्रति तोला 5,600 रुपैयाँमा कारोबार भएको थियो। आज अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य घटेर प्रति औँस 4,866.65 डलर आइपुगेको छ भने चाँदी प्रति औँस 76.4 डलर भएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी प्रतिनिधि सभा निर्वाचन दुई चरणमा हुन नहुने बताउनु भएको छ। झापावासीहरूसँगको भेटको क्रममा एमाले अध्यक्ष ओलीले दुई चरणमा निर्वाचन हुने परिस्थिति हो भने निर्वाचनको मिति सार्न आग्रह पनि गर्नुभयो। निर्वाचनमा धाँधली र अनियमितता हुन नदिन सरकारसँग आग्रह गर्दै उहाँले मतपेटिकालाई उम्मेद्वार र उनीहरूका प्रतिनिधिको आँखाबाट एक सेकेन्ड पनि ओझेल हुन नदिनु परेमा जोड दिनुभयो। हिमाली भेगमा हिउँ पर्ने बहानामा दुई चरणमा निर्वाचन गर्न नहुने बताउँदै ओलीले राज्यका सबै अङ्ग तयार निकायहरू निष्पक्ष हुनुपर्नेमा पनि जोड दिनुभयो। ओलीले राज्य कुनै एक पक्षलाई जिताउन र हराउन लाग्छ भने त्यसको ठूलो अनिष्ट पैदा गर्ने चेतावनी दिँदै यो कुरालाई रोदन नभई प्रतिवाद भएको पनि स्पष्ट पार्नुभयो।
राज्यका सबै अङ्ग र निकायहरू निष्पक्ष हुनुपर्दछ चुनावमा र निष्पक्ष ढङ्गले शान्तिपूर्ण वातावरणमा धाँधली रहित निर्वाचन गराउनु पर्दछ। राज्य यसलाई जिताउने र यसलाई हराउने भन्ने पक्षमा लाग्नै हुँदैन। यदि राज्य यसलाई जिताउने र यसलाई हराउने भनेर लाग्छ भने त्यो निर्वाचन निर्वाचन हुँदैन, त्यसले अनिष्ट पैदा गर्नेछ, गम्भीर अनिष्ट देशमा पैदा गर्नेछ। म फेरि भन्न चाहन्छु, नेकपा एमालेको यो अनुरोध हो, कुनै रोदन भन्ने नठान्नु होला, यो रोदन होइन, प्रतिवाद हुनेछ, त्यो पनि म भन्न चाहन्छु।
एमालेका अध्यक्ष ओलीले राष्ट्रघाती तत्त्वहरूले अराजकता सिर्जना गरेर आफूमाथि आरोप लगाउने काम गरिरहेको दावी पनि गर्नुभयो। उहाँले आगो लगाउने तथा मार्नेहरूले उल्टै आफूमाथि हत्यारा, षड्यन्त्रकारी र घृणित आरोप लगाएर देशलाई बदनाम गर्ने काम गरेको पनि बताउनुभयो। प्रधानमन्त्रीले गोली चलाउने आदेश दिन नसक्ने भन्दै ओलीले प्रधानमन्त्रीले गोली चलायो भन्नेहरू बेवकुफ वा अपराधी भएको टिप्पणी पनि गर्नुभयो।
पछि कोही लुट्न गएका थरीलाई भित्रै राखेर बाहिरबाट आगो लाएर भित्रभित्रै मरे, लुट्न गएका ठाउँमा मरे, कोही आम फालेर मरे, कोही आगो लागेर मरे, कसैको शनाखतै हुन सकेका छैन अहिलेसम्म। को मान्छे हो के हो अत्तो पत्तो छैन। त्यस्तो मान्छेहरू मराउने को हुन् यिनीहरू, यी मराउनेहरू? अनि मराउनेहरूले उल्टै हाम्रा विरुद्ध मार्ने र मराउने, आगो लगाउने र गोली चलाउनेहरूले हाम्रा विरुद्ध, गोली चलाउन बाध्य पार्नेहरूले हाम्रा विरुद्ध, षड्यन्त्रका पोकाहरूले हाम्रा विरुद्ध यस्ता घृणित लान्छना लगाएर, झुटा आरोप लगाएर देश दुनियाँमा बदनाम गर्न खोज्ने, सबैले बा भने भन्ने रिसले यिनीहरूले केही मान्छे मार्ने परिस्थिति बनाएर अनि ऊ चाहिँ हत्यारा हो भनेर आगो लगाएर मार्ने उनीहरू, अनि हत्यारा भने केपी ओली, केपी ओली हत्यारा भनेर त्यो त आदेश लिएरै बसेको हुन्छ पहिले नै। जब हतियार पायो त्यति बेरै यस्तो यस्तो परिस्थितिमा गोली चलाउने भन्ने आदेश लिएर बसेको हुन्छ प्रहरीले, परिस्थिति हेरेर उसले आदेश दिएको हुन्छ। अनि प्रधानमन्त्रीले गोली चलायो भन्ने या त यी बेबुझ हुन् या त यी अपराधी हुन्।
यस्तै एमाले अध्यक्ष ओलीले झुटो प्रचार गर्नेहरूले विभिन्न आरोप लगाइरहे पनि यथार्थ कुरा आम नागरिकहरूलाई बुझाउन कार्यकर्ताहरूलाई निर्देशन समेत दिनुभयो। उहाँले अनुभवीहीन व्यक्तिहरूलाई प्रधानमन्त्री बन्ने दावी गर्नु हास्यास्पद भएको भन्दै देश चलाउन गुच्चा खेलेको जस्तो नभएको टिप्पणी समेत गर्नुभएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक।
निर्णय कार्यान्वयनको एक दशकपछि फ्री भिसा फ्री टिकट नीतिको पुनरावलोकन गर्ने सरकारको तयारी। व्यवहारिक रूपमा पनि नीति कार्यान्वयन फितलो भएको सरकारको ठहर। नविनतम प्रविधिमा आधारित गुणस्तरीय सेवा प्रदान गर्न टेलिकमलाई गृहमन्त्रीको आग्रह। दुर्गम क्षेत्रमा ई-डिजिटल सेवाको पहुँच सुनिश्चित गर्न आवश्यक पूर्वाधार निर्माणमा सरकारको जोड। र बिहिबार शेयरबजारमा दोहोरो अङ्कको हरियाली। नेप्से परिसूचक पुनः 2700 अङ्कमा उक्लिँदा कारोबार रकम पनि 11.5 अर्ब रुपैयाँ माथि। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।